प्रायः तरकारी त आफै पकाउनुहुन्छ होइन बुवा? बुवाको स्पेसल सादा खाना, मिठो खाना होइन, हाइजेनिक खाना खानेवाला छौँ।
सिद्ध अधिकारको कान्छी त लभली कान्छी, लभली कान्छी हो।
उहाँलाई जवाब पल्टाउनु लाग्छस्। दर्शन नमस्ते, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदम धेरै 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 स्वागत छ साथीहरू। अनि साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म डेली भ्लग गर्छु, सो मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू होइन। अब साथीहरू, आजको चाहिँ ब्रान्ड न्यू भ्लग मैले स्टार्ट गरिसकेको छु होइन। तपाईँले हिजोको भिडियो हेर्नु भएको भएन, मेरो बुवालाई मैले प्र्याङ्क गरेको हेर्नु होला, खतरा खतरा छ हाम्रो बुवाको रियाक्सन है, खतरा हाम्रो बुवाले खतरा रियाक्सन दिनुभएको छ होइन। अनि साथीहरू, अब अरू कुरा यस्तो यस्तै हो होइन। अब मेरो बुवा चाहिँ खाना खानु हुँदैछ, मेरो छोरो यहाँनिर बसिरहेको छ। मेरो छोराले फेरि के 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 बजाएको छ क्या। मेरो बुवाको चाहिँ सादा खाना हुन्छ क्या साथीहरू, एकदमै सादा खाना खानुहुन्छ मेरो बुवा। फेरि खाने बेलामा बोलाउनु हुँदैन मेरो बुवालाई, फेरि खतरा हुन्छ नि है बुवा, बोल्नु हुँदैन खाने बेलामा। मेरो बुवाको एउटै छ क्या, खाने बेलामा र सुत्ने बेलामा do not disturb the person होइन बुवा, भन्नु त हो कि भन्नु त?
भन्नु क्या तपाईँको चरित्रको पुजारी भनेर।
चरित्रको पुजारी भन्दै हुनुहुन्छ साइडबाट। लु भनिदिनु नि त आफैले, तपाईँ के अरे भन्नु त?
म चरित्रको पुजारी हुँ, चरित्रलाई ज्यादै मान्यता दिने मान्छे र जोसुकै छोरो मान्छे छोरी मान्छेले चरित्रवान हुनुपर्छ भन्ने मेरो आफ्नो विचार हो।
ल सही छ। सुन्नु भने साथीहरू, कसैले कसैको चरित्र हत्या गर्नु पाउँदैन, यो चाहिँ नेपालको कानुन विपरीत छ होइन, होइन बुवा? होइन, नेपालको कानुन विपरीत। सो कसैको चरित्र हत्या गर्दै हुनुहुन्छ भने चाहिँ बी होसियार है साथीहरू, नेपालको कानुन पनि लागु हुन्छ नि फेरि हो, होइन बुवा? भन्दै हुनुहुन्छ मेरो बुवाले फेरि। मेरो बाबु चाहिँ मोबाइल हेर्दैछ। मेरो चाहिँ होइन बहिनीले मलाई यहाँ कल गरिरहेको थिएँ। अनि सानोदेखि चाहिँ हाम्रो एउटा कुरामा चाहिँ एउटा रमाइलो गफ लडाइँ जस्तो हुन्थ्यो होइन। म चाहिँ साइली छोरी हो, मेरो बहिनी चाहिँ कान्छी हो। तर म के भन्थेँ भन्थेँ त, म के भन्थेँ?
म कान्छी हो अरे, म कान्छी हो कि तपाईँ कान्छी हो?
कान्छी त तँ होस्, तर फर्मल्ली कान्छी त मलाई भन्नुहुन्थ्यो नि त बुवाले, हो कि होइन भन् त?
भन्नु न, मेरो जन्मसिद्ध अधिकार भन्न पाइन्छ?
राम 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 राम। ए बुवा, कसरी जन्मसिद्ध अधिकार हो भनिदिनु त?
लभली लभली कान्छी, लभली कान्छी साइजी, जन्मसिद्ध कान्छी मनिषा।
मेरो
ओ या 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 या।
जन्मसिद्ध अधिकारको कान्छी त लभली कान्छी, लभली कान्छी हो।
सुनिस्, खै अनुहार देखाउनु, यसको त फर्काउनु।
म त लभली छुइनँ।
आज जन्मसिद्ध अधिकारको कान्छी भनेको को के हो त? लभली मात्रै हुन्छ? लभली भन्दा अझ माथिको ऱ्याङ्क भयो क्या तेरो? कुरा नबुझेर।
के अरे बुवा, के अरे, के भन्नुभयो फेरि भन्नु त? लभली भन्दा माथि गएर अरे?
लभली भन्दा अलिकति माथि नै हुन्छ क्या जन्मसिद्ध अधिकारको, जस्तै मानव अधिकार भन्छन् होइन, बनावटी अधिकार र मानव अधिकार के हो?
ओइ बुवालाई जवाब पल्टाउनु लाउँछेस्? बुवालाई जवाब पल्टाउनु लाउँछेस्?
पल्टाउनु लाग्यो त जवाबले त करेक्ट दिनुभएको।
कस्तो कुरा हो कि यार साथीहरू, म त अति भयो क्या, म त अति भयो यार। तर जेसुकै भने पनि प्यारो त मै रहेछु नि त, लभली भन्नु नि त बुवाले सुरुमा त।
असह्य हो, असह्य।
लभली भन्दा माथिको म, लभली भन्दा माथिको म भनेपछि
माया भन्दा संसारमा ठुलो के हुन्छ त म्या? भन भन म्या।
हजुर?
माया भन्दा संसारमा ठुलो कुरा के हुन्छ त? माया शब्द नै सक्यो क्या, प्रेम। बुवा, तपाईँको परमेश्वरले के गर्न सिकाउनु भएको छ लु भन्नु? प्रेम।
प्रेम
हो, सुन, बुवाको परमेश्वरले प्रेम गर्न सिकाउनु भएको छ।
That means
कसले फोन गर ल, राखिदिएको ल अहिले।
प्रेम भन्ने
मैले जितिहालेँ, मैले जितिहालेँ।
अब यसलाई अधुरो भयो। प्रेम भन्ने शब्द सबैको साझा शब्द हो। लभली शब्द सबैको लभली शब्द हो, प्यारो शब्द हो र सबैसँग बाँडिन्छ, सबैले काम लगाउँछन् यसलाई। यसलाई कसैले ठुलो सानो भन्न पाउँदैन। सिद्धियो।
सिधियो। आज भोलि त हल्का जिएलएस कम भयो, सानो त म त जग्गा दिन्थेँ नि मनिषालाई त है। तपाईँ टाढो हिँड्नु लाग्नु भएको बुवा?
म त यसो त गाउँतिर इसमी त भेट्नु खै।
कतिखेर आउनुहुन्छ?
अनि अब तँ चाहिँ भन्न सक्दैन, नो टाइम।
नो टाइम? अनि दबाई खानुभयो?
नो फिक्स टाइम, दबाई छैन अहिले, बेलुका मात्रै।
अनि साथीहरू है, अब म चाहिँ साइली छोरी हो र पनि।
अब कान्छी हुनु खोज्छु जबरजस्ती, अनि मलाई चाहिँ लभली भनेर बुवाले ट्याग दिनुभयो होइन है। मन्सा ए खोइ फोन काटी, मन्साले फोन काटी, मेरो बहिनीले फोन काटिसके चाहिँ।
Lovely daughter, lovely daughter.
Who I am?
My daughter is Saili, but lovely daughter is के?
Saili.
Saili. Lovely daughter is Saili.
Mandu, Mandu.
ल
ल छिटो आउनु है भरे, छिटो आउनु है भरे।
Rest is okay. Okay.
मेरो बुवा चाहिँ जानुभयो साथीहरू, अब 2-3 दिन मात्रै बस्नुहुन्छ नि त, अनि इष्टमित्र भेटघाट यसो आएको बेलामा होइन, अब 3-4 दिन जति बस्नुहुन्छ कि त्यो पनि कोनी फिक्स छैन बुवाको त होइन। अनि त्यही भएर साथीहरू अब म चाहिँ खाना खानु पनि लाग्नु पऱ्यो, मेरो छोरालाई पनि खुवाउन बाँकी छ होइन। बिहान खाना चाहिँ खुवाएको, खाना खाएको छैन, बुवा चाहिँ खाइ पनि सक्नुभयो। फुच्चे चाहिँ च्याट जिपिटी च्याट गर्दैछ। हाई भन्दै।
Hi.
How are you?
How are you?
I'm fine and thank you.
I'm fine and thank you.
हाँस्छस्? फेरि फर्केर आउनुभयो बुवा।
ऊ त्यो गोजीमा त्यो ऊ छ, ले।
बुवा फेरि फर्केर आउनुभयो।
त्यहाँ त्यो ऊ छ।
के बुवा?
ए, इयरफोन।
इयरफोन चाहिन्छ? बुवाको त अनि खतरा मोबाइल आएको छ नि त्यो।
समाचार सुन्छ।
माइली छोरीले गिफ्ट, माइली छोरी गिफ्टेड फ्रम विदेश।
ल।
छिटो आउनु है। अहिले चाहिँ साथीहरू रातिको 7-8 कति बज्यो, 7 बज्यो होला होइन। अनि त्यसपछि आज धेरै समयपछि मैले चाहिँ पालो पाएको छु, मेरो बुवाले खाना पकाउँदै हुनुहुन्छ होइन। साथीहरू आफ्नो फेसनमा मेरो बुवा चिल्लो चाप्लोहरू खानुहुन्न नि त, अनि त्यही भएर आफैले नै सबै आफ्नै स्टाइलमा होइन बुवा।
आफ्नै स्टाइलमा।
ए हाम्रो बुवाको त स्टाइल यस्तो छ है साथीहरू, तपाईँहरूको बुवा आमाले पकाउनुहुन्छ कि न? हाम्रो त बुवाले त पुरा तरकारी त आफै पकाउनुहुन्छ होइन बुवा? आज चाहिँ बुवाको भान्सा खाइने भयो धेरै समयपछि, पर्सेनी पछि। देखाउनु ल।
अब यो पाक्छ नि, यसलाई मजाले पाकिसकेपछि, टमाटर पाकिसकेपछि मात्रै तरकारी हाल्ने।
हाल्ने। बुवाको फेरि आफ्नै तरिका छ क्या साथीहरू, एकदमै सादा खानुहुन्छ, अलिकति तलमाथि।
That means that is good idea.
Good idea पऱ्यो है त,
That system is very nice.
Nice.
Okay.
हेर साथीहरू, ओ नातिले के दियो?
Okay. Bye.
आयो
यसलाई छोप्ने के ले?
छोप्ने थालले म दिन्छु
आँखा बिग्रिन्छ
बुवालाई, यहाँ थाल दिनु पर्यो साथीहरू है, यो दिनु पर्यो होइन।
के छ यो?
साग खोजेर क्या, अघि बिहान साग छोपेको यस्तो गरे हुन्छ,
पुछ्नुपर्छ नि त।
पर्दैन।
ए मेरो गम्छा कहाँ छ?
गम्छाले त नपुस्नु, गम्छा फोहोर तपाईँको। ल सफा सुग्घरमा एकदम ध्यान दिनुहुन्छ है मेरो बुवाले चाहिँ, होइन बुवा?
ओइ मिस्टर फलो
आयो लु लु, नाति र हजुरबा नाच्नु त हिजोको जस्तै
माथि माथि माथि, पख पख पख,
भागेको, यो चाहिँ भागेको, डर छ बुवा, डर छ, डराउँछ।
छोड्दैन। ल जानु माथि,
आयो
Sit down.
Baby के लायो? खै म निकालिदिन्छु, खै म निकालिदिन्छु, छोडा ले। के हो त्यो?
ए यो त फुस्को त क्या, यो भित्र के थियो? पसो अब
त्यो एकछिन पख्नु,
यस्तो
पख्नु है त,
ला यसको उ त्यस पसो।
केही हुँदैन हौ, केही हुँदैन,
ल नि यहाँ कहाँ छ?
उतै पस्यो।
पख्नु न पख्नु, सानो रियो हुन्छ क्या, छोड्नु त, छोड्नु त, नटै पस्यो।
नट पस्यो नट.
इ यहाँ छ
हेर्दैन है।
एउटा उहिले त।
ए पसो ल म निकाल्छु अब, छोडिदियो।
ल यसको यो नै फुस्केछ हौ साथीहरू।
ओ त्यो छुरी ल्या त, छुरी।
चम्चा रहेछ, चम्चा चम्चा रहेछ।
त्यो मात्र हुन्छ यसको, अरू काठी हुँदैन।
हेर यसलाई चाहिँ ठिकसँग राख्नु पर्दैन।
कस्तो लुज भएको रहेछ क्या हो क्या, लुज भएको रहेछ क्या साथीहरू, यो नटै फुस्क्यो, अब यसलाई बनाउनु पर्यो।
अनि यसको पेच
पेज तपाईँसँग छ, यसको पेज हुँदैन के, यो भित्र राम्रो राखेर हुन्छ पक्नु।
बन्यो साथीहरू फाइनली। मैले चाहिँ बनाइसकेँ साथीहरू, यो खुस्के छ क्या, अनि बुवा चाहिँ डराउनुहुन्छ क्या नखाइन्छ भनेर। लु लिनु।
अनि यो त छोप्दैन त यसले।
हेरौँ।
सबै त्यो हेर्नु त लाग्छ।
अर्कोले छोप्नु न त नभए यो धुम होइन, यसलाई यहाँ राखिदिउँ साथीहरू बाटामा होइन। आज चाहिँ हामी साथीहरू हाम्रो बुवाको स्पेसल सादा खाना, मिठो खाना होइन, हाइजेनिक खाना खानेवाला छौँ। मेरो बुवा चाहिँ आया बसिरहनु भएको छ। कस्तो यो भएछ यो सुरुवालहरू के गर्नु जाडोमा साथीहरू, बच्चाको सुरुवालहरू एकदम यो भइराखेको हुन्छ। बेबी त्यसो नगर त।
फेरि
नातिसँग बुवासँग आएको नि बिचरा। ऊ हातमा के छ बेबीको? बेबीको हातमा के छ? बुवालाई देऊ।
अनि जाउँ न उहाँ, उहाँ जाऊ ओछ्यानमा।
काम सघाउन आएको, काम सघाएको हो सानो, काम सघाएको हो। मेरो छोरा चाहिँ साथीहरू भान्सामा क्या जाने, त्यो छेउमा गएर बस्ने गर्छ हौ। यो त जहिले यस्तै गर्छ, मलाई पनि बुवालाई पनि त्यस्तै उहाँनिर ऊ हेर्नु न, ऊ भान्सामा जाने त्यस्तो सघाउने काम गर्छ क्या। तपाईँहरू कस कसको बच्चा यस्तो गर्छ कमेन्ट गर्नु है। मेरो छोरा यस्तो गर्छ, ऊ भान्सामा जो काम गरे पनि छेउमा गएर बस्दिने, ऊ बिदा गर्छ। ल लु पढ्नु बस मोबाइल यहाँ साथीहरू, मेरो छोरी त्यहाँ काम गर्दैछ। अब मेरो छोरी यो काम बन्द गर लु, फोन यहाँ मोबाइल हेर्दैछ। लु भोलि छुट्टी भए पनि गर न।
भोलि नि छुट्टी त छ।
यहाँ सबैजना साथीहरूले, सब्सक्राइबर साथीहरूले हेरिरहनु भएको छ।
भोलि गर्दा हुन्छ। भोलि।
आजभोलि जति छोरी ठुलो भयो त्यति नै झन् बिग्रेछ भन्छ नि, कमेन्ट नेगेटिभ आउँछ नि। छिटो त लु पढ, यो खाटमा यहाँ बसेर पढ तिमी। अनि बुवाले यहाँ खाना बनाउनुहुन्छ। अनि अब बाबु र म चाहिँ माथि जानुपर्छ एकछिन, कि नजाने? ऊ के दिएको? अबे छुरी, छुरी बुवालाई त छुरी, बुवालाई छुरी देऊ। हुँदैन छुछुनु, हुँदैन बेबी। साथीहरू यो चाहिँ मेरो बुवाले पकाउनु भएको तरकारी, एकदम सिम्पल सादा है। बुवा खाना खानु बस्नुभयो, अब म चाहिँ बुवालाई खाना खान दिन्छु। भिडियो गर्दा गर्दा साथीहरू मैले चाहिँ इन्डिङ गर्न पनि बिर्सेछु। सो एक लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आजको लागि यति भन्दै बिदा भएँ, बाई बाई साथीहरू।